थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। अनि साना चाहिँ त्यो एकदमै इमोसनल हुनुभयो कि। अब म पनि आमा बन्ने भएँ है, ए साना पनि बाबा बन्ने हुनुभयो। ए आमा साना जाने बेला भएको थियो है।
यो समयमा I am really sorry होइन, अब म फेरि सानासँग हुन सकेको छैन। अब अहिले हामी दुईतिर छौँ, दुईजना छौँ, पक्कै पनि सानालाई एक्लै गाह्रो भइरहेछ हरेक कुराहरू त्यहाँ। तर अब सी is brave अनि she can manage होइन। उनले चाहिँ अब त्यो कति कस्तो कस्तो पीडाहरू त उनले अब त्यो झेल्दै भोग्दै होइन, त्यसलाई चाहिँ अब पारा लगाउँदै आइन् भने अब I think it's normal for her होइन। मिस you साना। अनि
हेलो एभ्रिवान, नमस्ते। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम स्वस्थ व्यस्त मस्त हाँसी खुसी छु होइन। फर्स्टमा चाहिँ हजुरहरूले चाहिँ थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। त्यसको लागि मलाई कति धेरै क्वेसन आएको थियो, हजुर प्रेग्नेन्ट हुनुहुन्छ, प्रेग्नेन्ट हुनुहुन्छ भनेर। अब लुकाएर पनि लुकिने ठाउँ भएन होइन। अनि र मैले अहिलेसम्म लुकाउनुको कारण के थियो भने पनि म हजुरहरूलाई खुलस्त कुराहरूमा खुलस्त रूपमा भन्छु सबै कुराहरू होइन। नेपाल आएर कति कुराहरू भयो, के के भयो होइन, प्लानिङ गरियो होइन, अब जाने कि नजाने, दाई फर्किने कि म जाने भन्ने कुराहरू पनि सबै भन्छु। कति दुःख पाइयो, कति दुःख भोगियो होइन, त्यो सब कुराहरू म भन्छु। अनि I'm so sorry सबैजनालाई, कतिजनाले सोध्नु भएको थियो होइन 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 भनेको थिएँ, तर अब लुकाएर पनि लुकिँदैन यो कुराहरू होइन। पेट बढ्दै गए पछाडि मलाई चाहिँ कस्तो कस्तो कि लाज पनि लागिरहेको, कस्तो खुसी पनि लागिरहेछ, अनि कस्तो डर पनि लागिरहेछ होइन। अब चाहिँ डरलाई सबै एकतर्फ राखेर खुसीका दिनहरू आउँदैछन्। म चाहिँ एकदमै खुसी छु, म साथसाथै हामी होइन, साना र म एकदमै खुसी छौँ। यो कुराहरूबाट थम्बनेल हेरेरै थाहा पाइसक्नु होला, ओ my God भन्ने फिलिङ के अरे ऊ आयो होला हजुरहरूलाई। मलाई त झन् कति हो कति कस्तो खुसी लागिरहेको छ। र अब चाहिँ खुसी साथसाथै लाइफमा भएको कुराहरू पनि जोडौँ न। कति धेरैले चाहिँ मेसेज गर्नुहुन्छ, बेबी प्लानिङ कहिले गर्ने, के गर्ने, फ्युचर प्लान के छ, दाई अब सदाको लागि जानुभएको हो कि फर्किनुहुन्छ, तपाईँ नेपालमै बस्ने कि जाने भन्ने कुराहरू आएको थियो। अनि अब यो नेपाल 3 महिनाको छुट्टी थियो, 6 महिना बस्नुको रिजन अनि सबै कुराहरू चाहिँ म चाहिँ आज हजुरहरूलाई चाहिँ खुलस्त रूपमा भन्छु। साथीहरू लास्टसम्म हेर्नु होला है, अनि लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नु होला है। मैले चाहिँ अबबाट चाहिँ मिनी भ्लग अथवा डेली भ्लग चाहिँ गर्छु भन्ने सोच छ, किनकि यस्तो कि अहिलेसम्म लुकाइराख्दाखेरि चाहिँ के अरे ला अब त्यो कसैले भन्यो भने चाहिँ कति त्यही कुरा गरेको भन्ने पनि हुँदो रहेछ होइन। अनि पहिला पहिला नि त्यही कुराहरू आउँथ्यो नि त होइन, अनि झ्याउ लाग्ने के कहिलेकाहीँ त। अनि अब चाहिँ त्यो जे गर्दाखेरि ला पेट यत्रो ठुलो देखिन्छ, अनि फेरि त्यो कुरा भन्यो भने चाहिँ फेरि अब कति समयसम्म लुकाउने त नि भन्ने पनि हुन्छ नि त। अनि त्यही भएर चाहिँ मैले चाहिँ भनिदिएको। ल अब धेरै हाँसियो। ल अब चाहिँ भन्छु है त के कस्तो भयो, कसरी भयो, के अरे नेपाल फर्कियो, फर्किएपछि लाइफमा के के भयो भन्ने कुरा चाहिँ लास्टसम्म हेर्नु होला। जे कुराको पनि म आफूले लिएको डिसिजनले चाहिँ मलाई एकदमै रिग्रेट हुन्छ। मलाई एउटा रिग्रेट नभएको चाहिँ मैले बिहा गर्नुको डिसिजनले चाहिँ मलाई रिग्रेट चाहिँ भएको छैन, नत्र अरू सबै कुराले चाहिँ म आफूले लिएको डिसिजनबाट चाहिँ सधैँ रिग्रेट फिल गर्छु होइन। मैले रिग्रेट फिल नगरेको कुरा चाहिँ मैले त्यही बिहाको डिसिजन लिएर चाहिँ मलाई आजसम्म त्यो कुरामा चाहिँ रिग्रेट भएको छैन है।
विदेश जाने पनि मेरै डिसिजन थियो। म जान्छु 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 भनेर झगडा गरेको थिएँ। नेपाल पनि म फर्किन्छु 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 भनेर झगडा गरेको थिएँ है। र मलाई पछाडिबाट ब्याक सपोर्ट गर्ने सधैँ साना नै हुनुहुन्थ्यो होइन। अब यस्तो हुँदो रहेछ कि नेपाल बस्दा कहिले विदेश जाम, विदेश गएपछि कहिले नेपाल फर्क्यौँ भन्ने हुँदो रहेछ। अनि त्यो सबै गल्ती चाहिँ म आफूले नै गरेको छु। मैले यसको विषयमा सानालाई कहिले पनि दोष दिन्न है। अनि नेपाल जानुभन्दा अगाडि चाहिँ अब देखिहाल्नुभयो विदेशको लाइफ के कस्तो थियो, कसरी बसेको थिएँ, के गरेको थिएँ भनेर है। अनि नेपाल आइसके पछाडि चाहिँ हामी खास 3 महिनाको छुट्टीमा आएको थियौँ नि त। अनि तर छुट्टी थपेर बस्नु पर्यो 6 महिना जति। अनि त्यो छुट्टी थप्नुको कारण के थियो भनेर चाहिँ म सबै कुराहरू भन्छु। दाइ साना एक्लै फर्किने पर्ने, खास त हामी दुईजना सँगै आउनु सँगै फर्किने भन्ने सोच थियो नि त। तर म मात्र साना मात्र फर्किनु पर्ने रिजन, अनि अब जाने कि नजाने तपाईँ भनेर यति धेरै क्वेसन्सहरू आउँछ कि मलाई लाइभ बस्दा पनि होइन। अनि हजुर प्रेग्नेन्ट हुनुहुन्छ कि के हुनुहुन्छ भन्ने क्वेसनहरू आउँछ। हजुरको अब फ्युचर प्लान के छ त, के गर्नुहुन्छ, नेपालमै बसेर केही बिजनेस गर्नुहुन्छ कि दाइ अब फर्किनुहुन्छ कि हजुर फेरि जाने भन्ने कुराहरू पनि धेरै आइरहेको छ नि त। अनि म चाहिँ के गर्ने सोच भएको छु भन्दाखेरि हाम्रो सोच चाहिँ भन्नुपर्दा हाम्रो सोच चाहिँ अब दाइको सोच चाहिँ अलि वर्ष दुःख गरौँ विदेशमै भन्ने सोच छ। अनि मेरो सोच चाहिँ अब चाहिँ नेपालमै केही गरौँ न भन्ने चाहिँ मेरो सोच छ। दुईजनाको सोचाइ चाहिँ अलिकति त्यहाँ चाहिँ मिलेको छैन कि। अनि नेपाल आइसके पछाडि हजुरहरूले देख्नुभयो होला अब घरको हालत के थियो होइन। मैले त्यो भ्लग पनि गरेको थिएँ, हेर्नुभएको थियो कतिजनाले अब त्यो हालत कस्तो थियो। अनि अब यत्रो सामान हालियो नि त, अब बसियो होइन। अनि छुट्टी थप्नुको मेन रिजन चाहिँ अब मलाई प्रब्लमहरू पनि देखिएको थियो। एकचोटि एमआरआई गर्दाखेरि मेरो त्यो प्रोल्याक्टिन हर्मोन एकदमै बढेको थियो। अनि हर्मोन्सहरू एकदम के त्यो गडबड भएको थियो, मेन्सुरेसनको प्रब्लम भएको थियो, धेरै कुराहरू थियो कि। अनि के अरे माइग्रेनको प्रब्लम होइन। अनि अब त्यो उहाँ डक्टरले नै आफैले भन्नुभएको थियो तपाईँ धेरै कुरा स्ट्रेस लिनुभएको छ यताउति भन्ने कुराहरू पनि थियो। अनि ठ्याक्कै नेपालबाट अब नेपालमा आएपछि त अब चाहिँ एकदमै रिलिफ फिल गर्छु, रिल्याक्स फिल गर्छु भन्ने बेलामा चाहिँ झन् घर आएर झन् मेरो स्ट्रेस बढेको थियो नि त। अब त्यो त कति गाह्रो हुन्छ नि त यस्तरी छोडेर गएको घर। अनि त्यस्तो देख्दाखेरि त म त कति फ्रस्ट्रेट भएको थिएँ कि, तर कहिले पनि सरी कहिले पनि सेयर गर्न सकिरहेको नै थिइनँ कि मैले कसैलाई पनि। अनि अब लाइफमा चाहिँ जो भए पनि नभए पनि भगवान् म दुई हात जोड्छु कि सधैँ है, हस्बेन्ड चाहिँ सँगै होस् कि जे कुरामा पनि है। मलाई एकदमै ब्याक सपोर्ट गर्नुहुन्छ होइन, एकदमै के एकदमै। मलाई के लाग्छ थाहा छ, यो टिकटकमा जो जो एक्टिभ हुनुहुन्छ नि उहाँहरूको बुढाहरूले चाहिँ एकदम सपोर्ट गरेर नै उहाँहरू अगाडि हुनुहुन्छ कि। अरूहरूको पनि कति देखिन्छ नि त, यस्तो टिकटक भन्ने बित्तिकै कति कुराहरू मन नपर्ने होइन। यो टिकटकले गर्दा राम्रो पनि गरेको छ, नराम्रो पनि गरेको छ नि त। तर यो टिकटकमा जो जो एक्टिभ हुनुहुन्छ पाएर नै भन्छु नि त होइन, उहाँहरूको सपोर्ट पाएर नै हो नि त सबैजना अगाडि बढ्नुभएको। अब सबै जाने कि नजाने कुराहरू पनि आइरहेको छ। अनि म चाहिँ अब हुन त यो ऊ हेरेर थम्बनेल हेरेर नै हजुरले थाहा पाइसक्नुभयो होला। जे सोच लिएर नेपाल आएको थिएँ त्यो केही पनि भएन कि। घर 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 भन्थेँ म होइन, तर त्यस्तो नहुँदो रहेछ कि। मैले अहिले मलाई आफूलाई परेको कुराहरू होइन, सायद माइतमा कोही मम्मी बुवा दाजुभाइ दिदी बहिनी भएको थियो हुनुहुन्थ्यो भने चाहिँ मलाई यति धेरै यो कुराहरू पनि झेल्नु पर्थेन होला। कति कुराहरू झेल्नु परिरहेको छ अहिले होइन। भन्न त सबैले घर छ, यो छ, त्यो छ, सबै कुरा त्यो भएर मात्र पनि नहुँदो रहेछ। अहिले चाहिँ मलाई के भइरहेको छ भने दुईजना बुढाबुढी सँगै भयो भने सबै कुरामा अघि बढ्न सकिँदो रहेछ। घर छोड्न गाह्रो भएर सँगै भइयो होइन, के अरे घर छोड्न गाह्रो भएर आज म छुट्टै भएँ, तर दुईजना मिले त फेरि अर्को घर बनाउन पनि त सकिँदो रहेछ नि त भन्ने चाहिँ भयो। तर पनि यो माइतको घर भनेको एउटा कुकुर पनि प्यारो हुन्छन् भन्छन् नि, यो केही खाएको माइतको के जाति भएको भन्छन् नि होइन, त्यस्तो भइरहेको छ कि मलाई चाहिँ। अनि के अरे नेपाल चाहिँ हामी 3 महिनाको छुट्टीको लागि आएको थियौँ नि त।
हजुरले देखि भ्याउनु भएको थियो, भ्लगमा मैले बनाएको थिएँ कस्तो भएको थियो, घर कसरी छोडेर गएको थिएँ होइन, आए पछाडि कस्तो भएको थियो, अनि फेरि आएर सामान यत्रो हालियो, हाल्नुको कारण होइन। अब मैले चाहिँ सोच चाहिँ मेरो के थियो भन्दा म चाहिँ अब जाँदिनँ होइन, म नेपालै बस्छु, साना चाहिँ बाहिरै बस्नुहुन्छ, अनि केही समय त हो, अनि त्यस पछाडि केही बिजनेस गरेर नेपाल फर्किनुपर्छ साना भन्ने चाहिँ मेरो सोच थियो। सानाको सोच चाहिँ होइन बाहिरै बस्नुपर्छ, म त जति सक्छु, मसँग जति गर्न सक्छु म चाहिँ बाहिरै बस्छु भन्नुहुन्छ साना चाहिँ। म चाहिँ अनि होइन अब नेपाल फर्किनुपर्छ भन्ने सोचमा चाहिँ अलिकति कुरा मिलेको थिएन हाम्रो। अनि सानाले भनेको कुरा पनि राइट हो होइन। अब एकदमै यस्तो गाह्रो होइन, कति महँगाइको बेलामा गर्न सक्यो भने नेपालमै छ, कतिजनाले पनि गर्नुभएको छ होइन। तर यस्तो हुँदो रहेछ कि यत्रो वर्ष अब 8-9 वर्ष भयो नि त साना बाहिर बस्नुभएको, अनि त्यो बाहिर बसेको हिसाबले चाहिँ नेपाल आए पछाडि चाहिँ जति नै लाखै कमाए पनि 2 लाखै कमाए पनि होइन बाहिरकै कमाइ देखिँदो रहेछ कि। अनि सानाको त अब कम्पनी पनि कस्तो राम्रो छ नि त, अब हजुरहरूलाई म पनि त्यही कम्पनीमा गएर गरेको कामहरू देखाइरहेको थिएँ, हजुरहरूले कतिजनाले सोध्नु भएको पनि थियो नि त। अनि त्यो कुराहरू मिलेर आएको थिएन। अनि हामी चाहिँ 3 महिनाको छुट्टीमा यताउति गर्दाखेरि आउँदा 1 महिना गइहाल्यो। अनि अर्को महिनाबाट चाहिँ हामीले चाहिँ घर रिपेयर गर्न लाग्यो नि त, सबै गर्न लाग्यो। अनि हामीले कुनै मान्छे पनि हायर गरेको होइन, मेरो दाई अनि साना म भएर चाहिँ हामीले कलरिङदेखिबाट टालटुलबाट सबै हो है, बाथरुमहरू सबै ब्लक थियो नि त यताउति सबै सानाले गर्नुभएको थियो नि त। उहाँ पनि अब त्यस्तै मेसिनरी कामबाट इलेक्ट्रिसिटीको कामबाट सबै गर्नुहुन्छ नि त, मिल्किङ पार्लरबाट सबै गर्नुहुन्छ। अनि त्यो भएर चाहिँ उसलाई चाहिँ त्यो जे कुराको पनि एक्सपिरियन्स छ कि यो जान्दिनँ गर्दिनँ भनेर चाहिँ भन्नु हुँदैन। अनि गर्नुभयो नि त। अनि दाई भएर पनि हेल्प भयो हामीलाई है। अनि त्यो गर्दाखेरि 1 महिना लाग्यो, 2 महिना लाग्यो। अनि हामीसँग 1 महिना मात्र टाइम थियो नि त। अनि हामीले चाहिँ अब के अरे बिहा गरेको चाहिँ मेरो चाहिँ यो मङ्सिरको 12 गते चाहिँ 3 वर्ष हुन्छ होइन। अनि 3 वर्ष हुँदाखेरि चाहिँ अब चाहिँ बेबी प्लानिङ गर्नुपर्छ गर्नुपर्छ भन्ने कुराहरू कति धेरै आएको थियो नि त। अनि अब आएको थियो, तर मलाई चाहिँ अझै गर्ने र अहिले नै गर्ने र प्लानिङ भन्ने चाहिँ भएको थियो। अनि फ्यामिली प्रेसर पनि थियो, अब फ्यामिली प्रेसर त भइ नै हाल्छ। अनि हाम्रो बिहा गरेकै वर्ष नै थियो फ्यामिली प्रेसर त कति थियो कति होइन। अनि मेरो पनि मम्मी बुवा हुनुहुन्न, हजुरहरूलाई थाहै छ होइन, दाजुभाइ दिदीबहिनी कोही पनि हुनुहुन्न, म एकदम एक्लै छोरी हो मेरो मम्मी बुवाको है। अनि सानाको चाहिँ के अरे दाई अनि दुईवटा दिदीहरू हुनुहुन्छ, अनि आफू हो नि त, अनि बुवा हुनुहुन्छ, फेरि मम्मी हुनुहुन्न नि त। अनि बुवालाई पनि एउटा नाति नातिना हेरेर मर्न पाए भन्ने हुन्छ नि त बुढाबुढीको है। अनि यता हाम्रो मुवाहरूलाई पनि त्यही हुन्छ नि त, अब हेर्न पाए यति भन्ने हुन्छ नि त। अनि ठ्याक्क बिहा भएको बेलामै हुन्थ्यो होला होइन, तर के भयो भन्दाखेरि मेरो चाहिँ वर्क पर्मिट आइसकेको थियो कि, अनि फेरि अब वर्क पर्मिट आइसकेको थियो, अब फेरि प्लानिङ गर्दाखेरि त प्रब्लम हुन्छ नि त। अनि भो भिजामा यताउति, अनि पछि उहाँ गएर काम गर्न झ्याउ हुन्छ यताउति भनेर त्यतिखेर चाहिँ हामीले प्लानिङ गरिएन होइन। अनि बिहा गरेको दोस्रो वर्षमा चाहिँ म चाहिँ वहीँ थिएँ नि त, म वहाँ गएँ। अनि फेरि भर्खरै आएको छ, अब फेरि प्लानिङ गर्दाखेरि अब त्यहाँ सबै कुराहरू बुझ्न पऱ्यो नि त, रुल्स कस्तो छ त्यहाँको होइन, के के कुरामा कसरी गर्ने। अब ल्याङ्ग्वेज प्रब्लम के मेन कुरा त त्यहाँ ल्याङ्ग्वेज प्रब्लम। अब मलाई त केही पनि बुझ्थिनँ है। अब उहाँ सानाले चाहिँ अब बुझ्न त बुझ्नुहुन्थ्यो, तर त्यो टोन के कति फरक हुन्छ नि त होइन। अब उनीहरू नर्मल काम गरेर आएर म्यानेजरसँग उनीहरू कम्युनिकेट गर्नु र फेरि अरू डक्टरहरूसँग अरू स्टाफहरूसँग कम्युनिकेसन गर्नुमा त्यो चाहिँ कति फरक हुने कि, अनि कहिले के नबुझ्ने कहिले के नबुझ्ने त्यस्तो कुराहरू कति धेरै आउँथ्यो कि। अनि मैले एकचोटि टिकटकमा पनि हालेको थियो होइन। अनि चाहिँ अब बेबी प्लानिङ गर्ने यताउति भन्ने कुरा भएको थियो। अनि म्यानेजरले चाहिँ हामीलाई हुन्छ तिमीहरू गर, तर यस्तो हुन्थ्यो कि त्यहाँ चाहिँ 1600 ली चाहिँ हामीले चाहिँ ट्याक्स बुझाउनु पर्थ्यो कि। अनि मैले चाहिँ महिनामा 1600 पनि कमाउँथिनँ कि, मेरो चाहिँ 1300 1400 मात्र हुन्थ्यो, किनकि म रेगुलर ड्युटी नै जान्थिनँ, कहिले के दुख्ने कहिले के दुख्ने, कहिले अल्छी लाग्ने कहिले बहाना बनाइदिने, त्यस्तो कुराहरू हुन्थ्यो कि। अनि सानाले चाहिँ अब यस्तो गर्नुहुन्न, किनकि उसले त एउटा राम्रो छाप छोड्नु भएको थियो नि त, त्यहाँ त राम्रो छाप बनाउनु भएको थियो कि यत्रो वर्षबाट एउटा भने नि मान्छेलाई चाहिने भनेको नि, मान्छेमा हुनुपर्ने भनेको नि एउटा इमान्दारिता हो कि।
उहाँको चाहिँ एकदमै ठुलो कुरा चाहिँ त्यो म्यानेजरलाई मन परेको चाहिँ इमान्दारिता के, एकदमै इमान्दार हुनुहुन्छ कि काम भने पछाडि एकदमै के त्यो सँगै हस्बेन्ड वाइफ सुतिराखेको छ भने पनि एकचोटि एक घन्टी टिट्ट हुने बित्तिकै हो कि जराक जुरुक फोन उठाएर काममा गइहाल्ने कि त्यो के प्रब्लमहरू आयो भने पनि हामी चाहिँ म आउने साना जाने, साना जाने म आउने हुन्थ्यो नि त काममा पनि हामी के अरे घरमा पनि हामी सँगै हुन्थेन। भयो भने नि बेलुकाको खाना लन्च के अरे सरी डिनर गर्ने बेलामा चाहिँ 1-1.5 घन्टा चाहिँ हामी सँगै हुन्थ्यौँ नि त। अनि साना राति 2 बजे आउनुहुन्थ्यो, म चाहिँ 5 बजे काममा 6 बजे काममा जान्थेँ नि त। अनि त्यो 2 बजे आएर पनि नुहाएर फ्रेस भएर सुत्दाखेरि फेरि 3-4 बजेबाट त फेरि अर्को मिल्किङको काम सुरु हुन्थ्यो। अनि फेरि त्यो 4 बजे कहिले पानीमा प्रब्लम, कहिले बत्तीमा प्रब्लम, कहिले त्यो धेरै बोइलिङमा प्रब्लम है, कहिले के हुने, कहिले ट्याङ्की के प्रब्लम हुने। अनि फोन गरेर एक घन्टीमा उठ्ने कि आफ्नो काम भने पछाडि यस्तो के है यो मान्छेलाई। अनि त्यस्तो हुन्थ्यो। अनि त्यो उहाँहरूले मन पराउनु भएको चाहिँ यो चाहिँ एकदम पक्को काम गर्छ। अनि नेपाली मान्छेहरू कति हालिराख्नुहुन्छ नि त। अनि अब नेपालीहरूलाई काम सिकाउने, काम लगाउने होइन, काम बुझाउने, अनि आफू पनि काम गर्नेबाट अब कति कुराहरू यो मेन्टेनेन्सकोबाट आउँछ नि त, सबै गर्नुहुन्छ। अब ग्राफिक्स बनाउनुहुन्छ, त्यत्रो मान्छेहरूको ग्राफिक्स बनाउनु पऱ्यो, कति प्रब्लमहरू आउँथ्यो, झगडै हुन्थ्यो कहिलेकाहीँ है, कति कुरा टेन्सन हुन्थ्यो नि त, छोरा मान्छे देखाउँदैनन् होइन, तर त्यो भोग्दाखेरि चाहिँ धेरै गाह्रो हुन्छ नि त। अनि त्यो कुराहरू सोधेँ। अनि भन्दाखेरि चाहिँ म्यानेजर चाहिँ ओके हुनुहुन्थ्यो, खुसी पनि हुनुहुन्थ्यो। अनि पछि फेरि सोच्दा हामीले सोच्दाखेरि त अब ल्याङ्ग्वेज प्रब्लम ऊ गर्दैन। अब मेरो चाहिँ मेन कुरा चाहिँ मेन्सुरेसन चाहिँ एकदमै टाइममा हुन्थेन कि, एकदमै इरेगुलर हुन्थ्यो। अनि त्यो भएर पनि आफ्नो के अरे के भन्छ अरे त्यसलाई, ओभुलेसन टाइमहरू थाहा नहुने, कहिले के नहुने, अनि कन्सिभ हुन त्यस्तै हुने भइरहेको थियो कि। अनि अब ठ्याक्क नेपाल जान्छौ र तिमीहरू भन्ने कुराहरू आयो, किनकि त्यहाँ छुट्टी मिलाउनु पर्थ्यो नि त। अनि हुन्छ अब, अनि सानाले चाहिँ हुन्छ म सज्जुसँग सल्लाह गर्छु भन्ने कुरा भयो। अनि घर आए पछाडि चाहिँ यस्तो यस्तो भने के गर्ने हो भने पछाडि त म त यत्रो खुसी भएँ होइन। अनि अब नेपाल जाऊँ न त भन्ने कुराहरू भएर चाहिँ हामी आएको हो नि त। अनि यहाँ आए पछाडि चाहिँ अब मेरो त्यो आउने बित्तिकै घर यताउति गर्दा त्यो प्रोल्याक्टिन हर्मोन चाहिँ एकदम बढेको थियो कि त्यो प्रोल्याक्टिन हर्मोनले चाहिँ यो के अरे मेन्सुरेसन टाइममा नहुने, अनि यो टाउको दुख्ने, टाउकोमा समस्या हुने, स्ट्रेस लियो भने चाहिँ वात्तै बढ्ने, अनि के अरे यो हर्मोन एकदम चेन्ज भइराख्ने, मुड चेन्ज हुने होइन, अनि माइग्रेन हुने, त्यस्तो प्रब्लम देखाइदिँदो रहेछ कि। अनि बेबी कन्सिभ नहुनेबाट कति धेरै कुराहरूबाट आउँदो रहेछ। अनि 1 महिना चाहिँ नेपाल यहाँ आए पछाडि यताउति गर्न लाग्यो, 2 महिना घर रिपेयर गर्न लाग्यो, 3 महिना थियो, 1 महिना थियो हामीसँग टाइम। अनि उहाँ भरतपुर सामुदायिक सुनिल मणि पोखरेल सर डक्टर है, उहाँले चाहिँ अनि यस्तो गर्नुपर्छ भन्नुभयो। कति टेन्सन भयो, अब यो चाहिँ क्यान्सर पनि हुनसक्छ, नन ट्युमरिङ क्यान्सर पनि हुनसक्छ, यो चेक गर्नुपर्छ, एमआरआई गर्नुपर्छ भने म लाइफमा त्यस्तो नगरेको मान्छे, म यति रुन्थेँ, यति कराउँथेँ भाइ म है, के के भोग्न पऱ्यो कि। अनि ठ्याक्क अनि नि यहाँ घर आयौँ, त्यो सबै चेकअप गरे पछाडि अनि रिपोर्ट पनि राम्रो आयो। अनि आए पछाडि अनि मनमा चाहिँ के डर थियो क्या मलाई चाहिँ होइन, ममा के प्रब्लम छ कि के हो, के भएर यस्तो भएको होला भन्ने थियो। अनि के अरे अनि हामी फिस्टेल गयौँ, फिस्टेल गए पछाडि चाहिँ अनि चेकअप गऱ्यौँ, अनि दुईजनाकै रिपोर्टहरू नर्मल आयो है। अनि त्यस पछाडि हामी ठ्याक्क ओभुलेसन टाइम मिलाएर ऊ भयो होइन। अनि त्यो भए पछाडि चाहिँ गाइस म चाहिँ प्रेग्नेन्ट भएँ, म चाहिँ प्रेग्नेन्ट भएँ है। ओ my God, त्यो दिन के म कस्तो खुसी लाग्छ नि, के अरे कस्तो के यस्तो भएको के भएको भन्दाखेरि चाहिँ अब जसले पनि बेबी कहिले हुने, बेबी कहिले हुने हो त नि भनेर भन्ने। अनि त्यो कुराले पनि कस्तो भित्रभित्र हानिराखेको थियो कि दुईजनालाई। अनि त्यो प्लानिङ त पहिल्यैबाट गर्न मन थियो, अब त्यही 1 वर्ष टाइम उ भयो, 2 वर्ष विदेशमा भयो, अब चाहिँ गर्नुपर्छ, 3 वर्ष हुन लागिसक्यो नि त। अब त मङ्सिरको 12 गते चाहिँ हाम्रो 3 वर्ष हुन्छ कि बिहा गरेको, अनि अब चाहिँ गर्नुपर्छ भनेर। अनि कति कुराहरू निस्किने कि ए बुढाको एज धेरै भएर होला यो त्यो। साना मेरो चाहिँ 11 वर्षको डिफ्रेन्स छ कि। अनि के अरे अब तर हामी दुईजना चाहिँ उत्रा उत्रा देख्छ, म मोटी हुँ नि त, अनि उत्रा उत्रा देख्छ कि अँ यत्रो डिफ्रेन्स छ र भन्ने हुन लाग्छ। अनि कति कुराहरू चाहिँ बुढाको एज यस्तो भएर होला उस्तो भएर होला एन त्यान भन्ने कुराहरू पनि आउँथ्यो। अनि यस्तो हुन्थ्यो कि मलाई चाहिँ ममा प्रब्लम रहेछ कि जस्तो लाग्थ्यो, अनि सानालाई चाहिँ सानाले चाहिँ ममा प्रब्लम रहेछ कि भन्ने सोच्नुहुन्थ्यो कि दुईजनाको कुराहरू। अनि त्यस्तो हुने, अनि जे कुराको अभावमा बसिरहेको छ जहिले। अनि मलाई चाहिँ सबैजनाले नेपाल आए पछाडि चाहिँ प्रेग्नेन्ट भएर नेपाल फर्केको होला के हो त नि, ओहो अब कहिले हो सुरसार छैन यो त्यो भन्ने। अनि त्यो जुन अभावमा के जुन कुराले आफू यस्तो भइरहेछ त्यो कुराहरू गर्दा चाहिँ कस्तो हुने के। अनि के अरे कस्तो यस्तो भएको कि ए भगवान्, म त कसम के मेरो मम्मीहरू दुइटै मेरो मम्मी सासूको चाहिँ आशीर्वादै हो भन्छु कि म है। के भएको भन्दाखेरि मलाई चाहिँ एक हप्ता अगाडि चाहिँ एकदमै गाह्रो भइराखेको थियो कि लाइक अब म यता फर्केर सुतेको भने भोलि बिहान उठ्दा सानाको खुट्टातिर हुने, एकदम गर्मी हुने, औडा हुने, पसिनाहरू आउने, एकदमै गाह्रो हुने होइन। अनि मैले चाहिँ सानालाई मलाई एकदमै गाह्रो भएको छ हस्पिटल जाऊँ न भनेको थिएँ। अनि सानाले चाहिँ हुन्छ भोलि जाऊँ भन्नुभएको थियो, फेरि भोलि सन्चो हुने, फेरि पर्सि त्यस्तै हुने होइन। अनि सपना पनि कस्तो के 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 देख्ने कि मैले त त्यस्तो राम्रो पनि देखेको थिइनँ कि। अनि झन् त्यो मनमा एकदम त्रास के डर भएको थियो, अनि के भएको होला है मलाई यस्तो भनेर। अनि हामी फर्किन चाहिँ बाँकी थिएन कि, फर्किन चाहिँ त्यस्तै कति ऊ थियो कि। अनि के अरे सानाले चाहिँ एक महिना चाहिँ छुट्टी, सज्जुको चाहिँ थाहा छैन के गर्छन् तिनले, मेरो चाहिँ एक महिना छुट्टी बढाइदियो भनेर चाहिँ एक महिना थपेर 4 महिनाको छुट्टी भएको थियो कि हामीसँग होइन। अनि के अरे त्यस्तो भएको थियो। अनि म चाहिँ कस्तो भाग्यमानी रहेछु भन्ने फिल भएको कि। अनि ठ्याक्क सानाको मम्मीको सराद थियो कि भोलिपल्ट चाहिँ। अनि अघिल्लो दिनमा चाहिँ मैले चाहिँ सपना चाहिँ कस्तो राम्रो देखेको थिएँ कि है, यस्तो राम्रो सपना देखेको थिएँ होइन। अनि सानाले पनि सेम के, मैले नि कस्तो तपाईँले के सपना देख्नुभएको थियो भनेर भन्दाखेरि अनि सानाले चाहिँ म त कहिले सपना देख्दिनँ भन्नुहुन्थ्यो नि त। अनि त्यो दिन अँ त्यस्तो राम्रो सपना देखेको थिएँ भन्नुभयो। अनि मलाई दिमागमा चाहिँ त्यही कुरा ला, अनि ला म भएँ कि भन्थ्यो। अनि फेरि हँ होइन होला, अस्ति भर्खर के अरे त्यो दबाई खाएपछि एकदम टाइममा पिरियड भएको थियो कि म चाहिँ ठ्याक्क डेटमै के टाइममै के, अब सपोज 20 भने 20मै भएको थियो कि। अनि के अरे अस्ति भर्खर त भयो होइन होला भन्ने भएको थियो। अनि सानाले पनि त्यही भन्नु, मैले नि एकदमै राम्रो देखेको थिएँ। अनि भोलिपल्ट चाहिँ मम्मीको सराद थियो नि त। अनि अघिल्लो दिनमा चाहिँ मलाई एकदमै गाह्रो भएको थियो कि। अनि ह्या अब भोलि त जसै हस्पिटल जामै, मलाई त एकदमै गाह्रो भयो भनेर भनेको थिएँ कि। अनि त्यस पछाडि चाहिँ सानाले हुन्छ नि त जाम्ला भन्नुभएको थियो। अनि बेलुका चाहिँ हामी त्यो सामग्रीहरू किन्न गइयो। अनि सानाले त अनि यहाँ रामघाट खोलामा चाहिँ सराद गर्न गयौँ कि हामी भोलि बिहान। अनि सानाले चाहिँ हुन्छ बिहानै काटकुट गरौँ, सबै काटेर चामल भिजाएर राखौँ, अनि छिट्टै जाने भने चाहिँ 9-10 बजे भ्याइन्छ, अनि 10 बजीतिर हस्पिटल जाम्ला भनेर भन्नुभएको थियो। अनि हुन्छ नि त भने है। अनि मलाई त्यो बिहान उठ्न जस्तो गाह्रो भएको है, के हो के हो जस्तो भएको। अनि के अरे त्यतिखेर पनि मैले केही काम गरिनँ, सानाले सबै गर्नुभयो होइन। अनि त्यो सामान कतिचोटि सामान छुटेको के फेरि, अनि स्कुटर चलाउँदा अनि कति गाह्रो भएको, कतिचोटि माथि तल माथि तल गर्नु परेको। अनि सामानहरू लिएर गयौँ, अनि सबै सरादहरू गऱ्यौँ, अनि घर फर्कियौँ कि। अनि मलाई चाहिँ त्यो अघिल्लो रातै के मलाई कस्तो भएको कि, अनि मैले चाहिँ किट किनेको थिएँ कि, मैले चाहिँ किट किनेको थिएँ कि, किट किनेको थियो। अनि त्यहाँबाट के अरे ए अनि चेक गर्नुपर्छ क्या भन्नुभएको थियो। अनि हे भो धेरै एक्सपेक्ट नगरौँ होइन, फेरि रुनु पर्छ भन्ने चाहिँ भएको थियो। अनि ह्या फेरि पिरियड भएको धेरै पनि भएको थिएन कि, 15-16 दिन अगाडि भएको थियो नि त। अनि ह्या होइन 16-17 समथिङ यस्तै कति थियो है। अनि होइन होला ह्या भन्ने भयो। अनि भोलि चाहिँ हस्पिटल जानुभन्दा अगाडि चाहिँ गर्छु भन्ने थियो कि। अनि चाहिँ मैले चाहिँ लुकाएर ड्ररमा राखेको थिएन। अनि गएर आयौँ। अनि आएपछि चाहिँ मलाई कतिखेर चेक गरौँ चेक गरौँ जस्तो भएको कि। अनि सानाले चाहिँ खाना खाम भनेर, खाना खाम हस्पिटल जाने होइन भन्नुभएको थियो। अनि अँ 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 भने। अनि साना चाहिँ पकाउन लाउनु भयो। अनि म चाहिँ यहाँ रुममा आएँ है। मैले यसको चाहिँ पार्ट चाहिँ राख्छु है, यहाँ के के भएको थियो भन्ने चाहिँ राख्छु ल। अनि के अरे ल ल भनेर भन्नुभयो। अनि म चाहिँ किट निकालेँ, अनि टोइलेट गएँ, ढुकढुक ढुकढुक भयो। जाने बेला चाहिँ ल जे भए पनि मैले मम्मीलाई चाहिँ म भनौँ न जे कुरामा नि अघि सर्दाखेरि चाहिँ ल मम्मी भनेर सम्झिन्छु कि। अनि ल मम्मी हेर्नु है भन्ने फिल भएर अनि मैले गएँ, अनि टोइलेटमा गएँ, अनि त्यो हालेको त युरिन त्यो उमा हालेको त यसरी गयो। अनि त्यस पछाडि त अनि के अरे एउटा मात्र धर्का देखियो कि, मतलब एउटा मात्र साइडमा चाहिँ हो कि होइन हो कि होइन त्यो के एकदमै के। अनि आची छी होइन यो त हि छी मैले एक्सपेक्ट मात्र गरेको छु भनेर म टोइलेटमा रोएर मुखसुख धोएर अनि त्यो के अरे पेपर त्यो कागजभित्रै हालेर अनि टोइलेट पेपर रोल गरेर डस्टबिनको तलपट्टि फालेर आएँ कि। अनि आएर अनि म कोठामा एकदम स्याड भएर बसेँ। त्यहाँदेखि सानाले चाहिँ त्यो पत्तै भ्याउनु भएको थियो, यिनले चेक गरिन् होला भनेर होइन। अनि खाना खाम भन्नु थियो, मलाई खानै मन लाग्थेन। अनि ह्या म खान्न भन्नु, अनि छिटो खाम कि हस्पिटल जाने होइन भन्नुभएको थियो। ह्या म जान्न भनेर भने कि मैले। त्यो टिका सरापकै टिका पहेँलै टिका थियो है, म यो भिडियो हाल्छु है यस पछाडि। अनि त्यो कुराहरू भयो। अनि जबरजस्ती सानाले खाना खुवाउनु भयो, मैले खाएँ, मलाई कस्तो, अनि म खाना खाँदै रोएँ क्या सानासँग होइन। अनि त्यो भ्याए पछाडि अनि के अरे कपडा लाउनु त अब जाम भनेर भन्नु थियो, होइन म रेस्ट गर्छु मलाई एकदम गाह्रो भयो भने, ल नत्र भोलि जाने त हिँड कि हिँड भन्नु थियो, होइन भोलि जाम्ला भनेर टारेको थिएँ कि मैले। अनि सानाले चाहिँ यिनले त्यही सोचेर जाम भने कि होलिन्, अनि एक्सपेक्ट गरिन् यिनले, अनि त्यही हो त्यो यिनले चेक गरिन् अनि भएन, अनि त्यही भएर यिनले नजाम भने होलिन्, नत्र यिनको कुरा चाहिँ त्यही हो भन्ने बुझ्नु भयो रहेछ कि। अनि त्यो भए पछाडि चाहिँ म आएर सुतेँ है। अनि मलाई पिसाब च्यापियो है, अनि म टोइलेट गएँ, अनि पिसाब फेरेर फेरेँ। अनि ठ्याक्क यता आउने बेलामा चाहिँ एकचोटि फेरि हेर्नुपर्छ कि क्या हो है, यहाँ कस्तो नभएको ए भगवान्, ए मम्मी के हो र भन्ने भयो कि मलाई। अनि मैले हे भगवान्, मैले के त्यो फेरि त्यो भित्र हालेको पनि निकालेर हेरेको त त्यहाँ त दुईटा लाइन थियो कि। ए म त यति रोएँ, म यति चिच्याएँ त टोइलेटमै के त्यो आवाज ननिकालिकन म यो भिडियोको क्लिप हाल्छु। साना, यहाँ आउनु त, यहाँ आउनु न।
के भयो? हँ? के भयो?
यहाँ आउनु न।
के भयो? हँ? के भयो? साँच्चै? साँच्चै हो?
यता यता भयो।
कहिले जाने तिमीले हस्पिटल भन्नु नि त। माथि।
गाइस, म मम्मी बन्ने भएँ। टिकटकमा कति धेरैले हजुर प्रेग्नेन्ट हुनुहुन्छ, प्रेग्नेन्ट हुनुहुन्छ दिदी, प्रेग्नेन्ट हुनुहुन्छ भन्नुहुन्थ्यो, मैले भन्न सकेको थिइनँ।
अनि अब चाहिँ कति लुकाउने है अनि भनेर चाहिँ मैले चाहिँ यो कुरा भनिदिएको हो। तर यो प्रेग्नेन्सीको कुराहरू चाहिँ नजरमा बिलिभ गर्नुहुन्छ कि हुन्न भन्ने कुराहरू पनि आएको थियो। यो प्रेग्नेन्सीको होइन कि अरू कुराहरूमा म चाहिँ एकदमै बिलिभ गर्छु यो कुराहरू होइन, कतिजनाले पनि गर्नुहुन्छ होला। अनि हाम्रो सानाले चाहिँ यो कुरा चाहिँ गर्नुहुन्थेन, तर अहिले चाहिँ गर्नुहुन्छ होइन। मलाई चाहिँ कस्तो भएको के, मैले त्यो ठ्याक्क म प्रेग्नेन्ट भएँ नि त, अनि भए पछाडि मैले के यति सम्झिएँ कि मेरो मम्मीलाई है, यति सम्झिएँ कि कसम के आमा, यो आमा भन्ने शब्द कति भारी शब्द, कति गाह्रो शब्द होइन, कति अप्ठ्यारो शब्द होला होइन। आमा बन्न त्यसै सजिलो रहेनछ कि। मलाई 3 महिना जतिको यो अब यो जर्नी भन्छु है, यो मेरो अहिले चाहिँ म चाहिँ 7 मन्थ्स प्रेग्नेन्ट छु होइन। अनि मेरो चाहिँ डेट चाहिँ असोजमा छ होइन, असोजको लास्टमा छ। अनि यो फर्स्ट सेमिस्टरमा चाहिँ मलाई यत्तिकै यति गाह्रो भयो नि, मलाई चाहिँ बमिट चाहिँ मलाई भएन होइन, नभएको कुरा ढाँट्नु हुँदैन। मलाई चाहिँ त्यो हुन त अब यस्तो केही स्मेल ऊ अघि आएको थियो नि केही स्मेल, त्यो आउने बित्तिकै चाहिँ मलाई चाहिँ भमिटिङ चाहिँ हुन्छ होइन। तर मलाई त्यो खाना नरुच्ने, खाना गनाउने यो त्यो चाहिँ भएन कि कहिले पनि। तर मलाई 3 महिना जति चाहिँ म खोकी लाएरै मरेको थिएँ कि। हजुरले याद गर्नुहुन्छ, म खालि टोपी लाएर त्यो ब्ल्याङ्केट सुरुवाल त्यो सेट लाएर बस्थेँ नि जतिखेर नि। अनि गर्मी भएको छैन र कहाँ हो र यो ठाउँ भन्नुहुन्थ्यो नि कतिजनाले लाइभ बस्दाखेरि। मलाई त्यो 3 महिना चाहिँ एकदमै गाह्रो भएको, एकदमै खोकी मात्र लाग्ने, रातभरि खोकी लाग्ने, ए छाती घ्यार घ्यार हुने, दबाई खानु हुँदैन भन्ने कन्सेप्ट थियो नि त त्यतिखेर। अहिले त प्रेग्नेन्सीमा खाने दबाई पनि प्रिस्क्राइब गरेको हुन्छ नि त डक्टरले, अनि खानु हुँदैन भनेर त्यही होम रेमेडी कति खायो, ए कहिले बेलाउतीको पात तताउने, कहिले के तताउने, खोकी लाएर 3 महिना जति खायो, खोकी लाएर गइहाल्ने के, बमिट भएर जाने होइन कि खोकी लाएर जाने के। यसरी सुतेर त्यो बिरालुहरू सुत्छ नि, घ्यार घ्यार आवाज आउँछ नि, त्यस्तो हुन्थ्यो कि मेरो आवाज छाती के त्यस्तो हुन्थ्यो। अनि त्यो भए पछाडि 3 महिना गयो, अनि ए आमा साना जाने बेला भएको थियो है। म त कतिचोटि साना नेपाल आउनुहुन्थ्यो जानुहुन्थ्यो होइन। अब रिलेसनसिपमा बस्दा पनि कतिचोटि आउनुभयो जानुभयो, बिहा भए पछाडि पनि त्यस्तै भयो होइन। तर यो टाइम चाहिँ एकदमै गाह्रो टाइम थियो कि हामीलाई।
नमस्ते सबैजनालाई। अनि फाइनल्ली धेरैजना साथीहरूले, धेरैजना हाम्रो शुभचिन्तकहरूले अनि यो विषयमा कहिले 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 भन्ने होइन कमेन्टहरू, त्यस पछाडि म्यासेजहरू टन्नै आइराखेका हुन्थ्यो होइन। फाइनल्ली हामी आज यो कुरा सेयर गर्न जाँदाखेरि yeah really really so happy to share this news with you all. And अब के भन्ने है, एउटा कुरा ह्याप्पी पनि छ, अनि अर्को कुरा अब यो समयमा I am really sorry होइन, अब म फेरि सानासँग हुन सकेको छैन, हामी दुईजना दुईतिर भइराखेका छौँ होइन। Hope I will be there very soon. मेरो आफ्नो केही डकुमेन्ट अनि मेरो कार्डसँग रिलेटेड कुराहरूले गर्दाखेरि म चाहिँ सानासँग सँगै हुन सकिनँ होइन। I am very very sorry for this साना होइन। तर अब छिट्टै नै म नेपाल जाँदैछु, we are again together. अनि हामी पक्कै पनि यो सँगै बसेर पनि फेरि यो मोमेन्ट फेरि सेयर गर्नेछौँ। तर अब अहिलेसम्म यत्रो लामो समयसम्म धेरैजना लाइभ बस्दाखेरि पनि धेरैजनाले त दिदी तपाईँ प्रेग्नेन्ट हो भन्ने, अनि त यस्तो हो यस्तो हो भनेर गर्दाखेरि अब होइन हामीले कसैसँग पनि सेयर नगरेको हुँदाखेरि खुलेर अब हो भन्न सकिरहेको थिएनौँ। अनि त्यस पछाडि म आउन चाहिँ अलिकति ढिला हुने भयो। अनि त्यस पछाडि त्यो लामो समयसँग सबै कुराहरू सधैँ सबैसँग अब हाइड गरेर राख्न पनि अलिकति अब सोसियल मिडियामा अलिकति एक्टिभ भइसके पछाडि त्यो हाइड गरेर लामो समयसम्म हाइड गरेर राख्नु पनि गाह्रै हुने भयो होइन। So that we are going to share this happy news with you all. अनि हामी त एकदम धेरै नै खुसी छौँ होइन। Hope तपाईँहरू पनि हाम्रो यो न्युजले गर्दाखेरि जति पनि हाम्रो शुभचिन्तकहरू हुनुहुन्छ, जति पनि हाम्रो वेल विशर्सहरू हुनुहुन्छ, पक्कै पनि तपाईँहरू पनि यो न्युजले खुसी हुनुहुन्छ होला होइन। अनि अब अहिले हामी दुईतिर छौँ, दुईजना छौँ, पक्कै पनि सानालाई एक्लै गाह्रो भइरहेछ हरेक कुराहरू त्यहाँ। तर अब सी is brave अनि सी can manage होइन। उनले चाहिँ अब त्यो कति कस्तो कस्तो पीडाहरू त उनले अब त्यो झेल्दै भोग्दै होइन, त्यसलाई चाहिँ अब पारा लगाउँदै आइन् भने अब I think it's normal for her होइन। अब पक्कै पनि त्यो कुराहरू अब केही समयमा we are together and again we will celebrate this things together. अहिलेलाई मिस you साना, अनि सबैजनालाई thank you अहिलेसम्मको साथ सहयोगको लागि। र पक्कै पनि अनि पछि पनि तपाईँहरूको यो माया सधैँभरि यस्तै रहिरहनेछ। Thank you, thank you all.
एकदमै एकदमै न मैले कसैलाई सेयर गर्न सकेको थिएँ। मैले यो प्रेग्नेन्सीको कुरा पनि अस्ति भर्खर मेरो फ्यामिलीलाई सेयर गरेको। अब कति कुराहरूमा मैले ढिलो गरेँ कि भन्न वा के भयो, त्यो चाहिँ मेरो प्राइभेसीको कुरा थियो, मैले कहिले भन्ने कुरा। तर फ्यामिलीलाई चाहिँ भइदियोस् भन्ने चाहिँ हुन्छ, उनीहरूले पनि नराम्रो त चिताउँदैनन्। तर त्यो कुराहरूबाट म धेरै नै पागल भइसकेर चाहिँ मैले चाहिँ आफ्नो कुरा चाहिँ नभनेकै राम्रो, चाहे घर परिवार होस्, चाहे साथीभाइ होस्, चाहे आफ्नै एकदमै मिल्ने साथी होस्, यो कुरा चाहिँ कहिले पनि कसैलाई सेयर नगरेको नै राम्रो भन्छु होइन मैले। किनकि मैले मेरो साथीहरूलाई अस्ति भर्खर सेयर गर्दा पनि कतिजना रिसाए, रिसाए, रिसाउनु मलाई के म्याटर हुँदैन होइन, मलाई जेसुकै होस्। मेरै आफ्नै भनौँदाहरूलाई पनि मैले कुराहरू भन्दाखेरि हो उनीहरूलाई नराम्रो लाग्छ ल यस्तो उस्तो भन्ने कुरा, तर पनि ए हो र कस्तो खुसी लाग्यो भनेर चाहिँ कसैले पनि एकजनाले पनि भनेन के। यो भ्लग उनीहरूले पनि हेर्नुहुन्छ होला होइन। मैले जब उनीहरूलाई साथ दिएँ, मैले जब उनीहरूको साथमा थिएँ, म एकदमै प्यारी, एकदमै राम्री, एकदमै मनकारी, सबैलाई गर्ने दयालु थिएँ कि। जब म मेरो आफ्नो पीडाले म कसरी यहाँसम्म भएँ, कसरी पुगेँ, मलाई के कुराले अल्झेको थियो, म कसरी यो कुराबाट दिमाग बाहिर निकालेर म कसरी बसेको छु भन्ने त त्यो त म र साना अनि मेरो मम्मी र सानाको मम्मी त्यो झुडाइएको तस्बिरलाई बाहेक, यो कोठा बाहेक कसलाई थाहा हुन्छ र होइन त। त्यो त आफ्नो कुरा हो नि त। मलाई भन्न मन लाग्छ म भन्छु, मलाई भन्न मन लाग्दैन म भन्दिनँ, यसलाई भनेन योलाई भनेन, त्यो मेरो कुरा हो नि त। मलाई जसलाई जो मैले आफ्नै मेरै मान्छे इभन सानाकै फ्यामिलीलाई पनि मैले भनेको थिइनँ 5 मन्थसँग के हुँदा पनि के, किनकि साना गए पछाडि साना चाहिँ यस्तै कति 4 मन्थ्स हुँदाखेरि जानुभएको हो नि त साना होइन। अनि त्यतिखेर पनि मैले कसैलाई भनेको थिएन, सानाले पनि साना आफै हार खाएर लाइफमा यस्तो पनि हुँदो रहेछ भनेर नभन्नुभएको र म चाहिँ झन् यो कुराबाट टोटली अवेर नै थिएँ कि होइन। अनि के अरे किन भनेर यो त्यो भन्ने कुराहरू पनि कति आयो, मेरो आफ्नै मान्छे नजिकका मान्छे टाढिए होइन, अब कति कुराहरू भयो। यो विषयमा त मलाई होइन यो प्रेग्नेन्सीमा दिएको चोट भनेको चोट कहिले के एउटा आशीर्वाद पाएर यो सबै भएको हो कि जस्तो पनि लाग्छ कि मलाई होइन। तर भगवान्ले दिएको चेष्टा, पितृले दिएको चेष्टा मान्नुपर्ने रहेछ, त्यागेर चाहिँ कहिले पनि नहिँड्नु हुँदो रहेछ, बाटो नबिराउनु कहिले नै बिराउनु हुँदैन भन्ने कुरा चाहिँ मैले बुझेँ कि। अनि म कहिलेकाहीँ मम्मीको फोटो हेर्छु नि म मक्ख पर्छु कि हाम्रो मम्मीलाई देखेर है। मेरो मम्मी हेर त कहिले सुख भन्ने कुरा पाउनु भएन, सधैँको दुःख भयो, सानोमा पनि त्यस्तै भयो, एउटा श्रीमान बिना होइन, एउटी छोरी हुर्काउन एकल महिला भएर सबै जिम्मेवारी लिएर छोरीलाई यत्रो राम्रो पढाएर शिक्षा दीक्षा दिएर एउटा राम्रो ज्वाइँको हातमा दिन पाउनु भन्ने सपना कति थियो होला होइन, त्यो सपना पुरा गर्न पाउनु भएन है, मेरो मम्मीले यस्तो गर्नुभयो भनेर कति लाग्छ कि। अनि मैले चाहिँ एउटा बुक, एउटा कपी किनेको छु कि साथीहरू, कपी किनेको थिएँ कि मैले। अनि म प्रेग्नेन्ट भएको दिनबाट आजसम्म के त्यो कपीमा चाहिँ मैले यति धेरै लेखेको छु नि, मेरो लाइफको कुराहरू चाहिँ मैले चाहिँ मेरो छोरा मेरो छोरीलाई चाहिँ सुनाएर मेरो मनमा लागेको कुराहरू, मलाई परेको व्यथाहरू चाहिँ कपीमा लेखेको छु कि जब मेरो छोरा ठुलो हुन्छ, मेरो छोरी ठुली हुन्छ नि, त्यतिखेर चाहिँ म त्यो कपी उसलाई दिन पाऊँ के होइन। अनि उसले सबै बुझुन् के, यति बुझकारी हुन् के, त्यही भएर मैले चाहिँ त्यो कपी चाहिँ मसँग छ होइन, मैले यति धेरै लेखेको छु, सानाले पनि लेख्नु भएको छ होइन। त्यो कपी चाहिँ मेरो छोराछोरी ठुलो भएपछि चाहिँ मैले उहाँहरूलाई दिन पाऊँ। भोलि पर्सि जन्मे पछाडि चाहिँ मैले के लेखेको छु भनेर फेरि भ्लग बनाउँला होइन, हजुरहरूलाई नि सुनाउँला। भोलि पर्सि त्यो कपी केही भइहाल्यो भने नि मेरो छोरा मेरो छोरीले मेरै मम्मीको भ्लग हेरेर बाबाको भ्लगमा कुराहरू हेरेर सबै बुझुन् न होइन। त्यही भएर चाहिँ मैले त्यो कपी लेखेको छु साथीहरू। ल यही हो साथीहरू, कस्तो लाग्यो हजुरहरूलाई? हजुरहरूले मलाई धेरै आशीर्वाद दिनु है, धेरै माया दिनु होला। अनि साना चाहिँ आउँदै हुनुहुन्छ, साना चाहिँ नेपाल आउँदै हुनुहुन्छ, कहिले आउनुहुन्छ भनेर चाहिँ अब चाहिँ म अर्को भ्लगमा भन्छु कि साना आइभ्याउनुहुन्छ कि के हुन्छ होइन। ल साथीहरू, मलाई चाहिँ लाइफमा यस्तै भयो, कति कुराहरू आयो, तर सधैँ हार भन्ने चाहिँ हुँदैन, जित पनि हुन्छ भन्ने कुरा चाहिँ आफ्नो मनमा राख्नु होला। कति कुराहरू अभावमा बस्यो भने पनि त्यो आफूले गर्दै जाँदाखेरि सक्सेस भइन्छ है। ल साथीहरू, keep watching, like comment subscribe गर्न नभुल्नु होला। भोलिबाट चाहिँ म टिकटकमा चाहिँ अब मेरो खतरा खतरा भिडियोहरू आउँछ। Bye bye, love you.